मेरो नाम भीष्म चुडाल हो, तपाईँ रबि चुडाललाई भेट्नुहुन्छ, भनिदिनु के गर्नुपर्छ। त्यो दाजुलाई गएर माईमा फाल्ने होस् कि काटेर फाल्ने होस्, गर अरे, अरूलाई गाली नगर अरे भनिदिनु चाहिँ
हजुर,
मेरो नाम दुर्गा प्रसाई नै
पनि।
जसको कोही छैन, गरिबको सहारा दुखीको सहारा दुर्गा प्रसाई हो भन्नुहुन्छ, तपाईँलाई गाह्रो भयो भने त मामा हुँदै हुनुहुन्छ नि तपाईँको आफ्नो।
सबैको सहारा छ।
मामा म मेरो लागि त टेन्सन छैन, तर भाइले त्यसरी मुख नछाडिदियोस् न।
भाइले चाहिँ गरेन भन्ने खोज्छ उहाँको भनाइ, मामाले त गरेको छ नि,
भाइले मुख छाड्दाखेरि मलाई पनि मामाहरूसँग तिम्रो भाइले यसो भन्छ भान्जा भन्दा मलाई टचर मलाई पनि पऱ्यो नि त। अब यस्तो गाँजा खान्छ अरे, यस्तो तान्छ अरे, स्वयम्भू मारो सम बोल्यो भन्छ अरे।
त देखाउनु भएन नि।
अब यो के गर्नु हामीले?
नाम गराउनु राम्रो हुन्थ्यो नि त हौ।
अब दुर्गा प्रसाई भनेको अब आफ्नै भान्जा भान्जीले विरोध गरेपछि सारा संसारले त मामालाई भन्छन् भन्छन्,
3 करोड नेपालीले मानेको छ उसलाई, दुर्गा प्रसाईलाई।
भनेपछि उहाँ महेश बस्नेतसँग मिलेर पैसा खाएर चाहिँ त्यो बोल्या भन्नु खोज्नुभयो।
त्यसै भन्छन्। काठमाडौँतिर सबैजना त्यसै भन्छन् मान्छेहरू। छोरी दुइटी छ नि, त्यो छोरीको भविष्य बिगार्ने पऱ्यो। ती मामालाई कति गाली गरेर कति रुवायो, ती मामाले के गरिदिएको छ?
हजुर
दुर्गे मामाको यत्रो हस्पिटल छ, त्यत्रो संसार छ, मलाई के एउटा बिल्डिङमा मैले दुर्गे भन्दै मन पऱ्यो मैले भन्दै हिँड्नुपर्ने हो? साथतिर म माइक लगाएर चाहिँ प्रसाई परिवारलाई गाली गर्छु भनेर जन्मेको रहेछ त्यो।
अति नै अति नै गरेको छ क्या उसले क्या।
हजुर
उसको दाजु भाइ परिवार, उसको बहिनीले सुद्धा मलाई अस्ति फोन गरेर बिचरा रोयो त पार्वती भान्जीले सुद्धा क्या, मेरो दाजु हो तर के गर्नु मान्दैन मामा, सबैजना घरमा बसेर यो कुरो मिलाइदिउँ, यो दुर्गा मामाको बेइज्जत गरेर।
हजुर।
मामालाई त्यसो नभन्, मामालाई गाली नगर, मामा उत्तिकै हुन्, भोलि काम पर्दा मामा चाहिन्छन्, अरू त गाउँका मान्छे ताली मार्छन्, अरू मान्छेले ताली मार्छन्, बरु मलाई कुट, मलाई मारेर बरु मलाई तिरछिरीमा हालिदिए, तर ती मामाहरूलाई केही नभन् भनेर मैले रुँदै भन्दा पनि मेरो भाइले कुरो बुझेन। जम्मा हामी 12जना छोराछोरी, आमा र मेरो आमाका। अब मेरो आमा भनेको काशीनाथ प्रसाईको जेठीपट्टिको माइली छोरी, कान्छीपट्टिका शोभित प्रसाईहरू हुन्। अब मामा उत्तिकै हुन्, दुर्गा प्रसाईहरू भनेका दुर्गा मामा भनेका काकाका छोराहरू हुन्, यता कान्छा काकाका छोराहरू, आमाका काकाहरू 5 भाइ, मेरो हजुरबुवासँग 6 भाइ। अब यी 6 भाइका छोराहरू छन्, अहिले मेरा मामाहरू छन्, दिल्ली प्रसाई, रोहित प्रसाई, रोशन, यी तुम मामाहरू भए, राकेश भए, हाम्रो शोभित मामा, बद्री मामा, पदम मामा,
ठ्याक्क सबै मामाको कुरा गरिहाल्नुभयो।
सबै मामालाई गाली गर्छ।
मामालाई गाली गर्नुहुन्छ किन?
सबैलाई
मामाले दसैँमा दक्षिणा नदिएर हो?
दक्षिणा नदिएर होइन, अब उसलाई केमा रिस उठ्यो, केमा के भयो, म सुरुङमा बस्छु, ऊ काठमाडौँ बस्छ, मेरा घरमा आउजाउ पनि छैन। अब मेरो छोराले सिक्किमबाट फोन गर्दाखेरि तेरो अगाडि म तेरो बाउको खुट्टा भाँचेर म तिरसिलीमा फालिदिन्छु पनि भनौँ।
मामा होइन दाजुभाइ सबैलाई गाली गर्छ, आफ्नो बहिनी सुद्धा छोरा
अब मेरो ठुलो छोरो सिक्किममा अहिले अब आगो बिहा सक्दैछ। अब म दुःखी छु, मामाहरूले घर बनाइदिएका, मैले चुडालको दाजुभाइको जग्गा कमाएर उसले 2 कट्ठा जग्गा दियो। मामालाई त्यसो नभन्, मामालाई गाली नगर, मामा उत्तिकै हुन्, भोलि काम पर्दा मामा चाहिन्छन्, अरू त गाउँका मान्छे ताली मार्छन्, अरू मान्छेले ताली मार्छन्, बरु मलाई कुट, मलाई मारेर बरु मलाई तिरछिरीमा हालिदिए, तर ती मामाहरूलाई केही नभन् भनेर मैले रुँदै भन्दा पनि मेरो भाइले कुरो बुझेन।
आइज बरु कोठामा बस्नु, छलफल गर्नु भनेको।
कोठामा बस भन्दा पनि मान्दैन। अब उसको एउटा बानी के छ भने अब रक्षाबन्धन बेच्छौ, रक्षाबन्धन बेच्दाखेरि अब पहिला सम्पत्ति नाति पनाति खनाति जनाति सुमुलाई कमायो, अनि पछि पछि एउटा पुलिस लिएर हिँड्दै थियो, त्यही पुलिसले हालिदियो भनेर हामीले झापामा सुन्यौँ। अब उसलाई हेर्न जाने स्थिति मेरो छैन, म जान सकिनँ। अब कुनै मामा कुनै माउलीहरू कुनै कोही पनि गएनन्, कुनै दाजुभाइ पनि गएनन्, त्यो रिसले पनि त्यसले भनेको हो कि अब गाँजा खान्छ, पशुपतिमा आउँछ, मेरो गर्छ, शम्भु भन्छ, भोले बाबा भन्छ। अब हामी जहाँ रक्सी भाङ धतुरो, हामी कुखुरा अन्डा हामी केही खाँदैनौँ, उसको दाजु चाहिँ यस्तो छ। अब पढिएन, लाटो भएँ, सिधा भएँ। अब अहिले 11वटा भाइ बिना मलाई कसैले पनि हेर्दैनन्, मलाई एक्लो पारेका छन्। मैले कति सम्झाएँ।
अनि जसको कोही छैन त्यसको दुर्गा प्रसाई छ भन्नुहुन्छ, तपाईँको त मामा हुनुहुन्छ नि त।
दुर्गा प्रसाई भाममा दुर्गा प्रसाई उसको स्वयं मामा हो, मेरो मामा भए चाहिँ उसको मामा हो दुर्गा प्रसाई पनि।
हजुर, जसको कोही छैन, गरिबको सहारा दुखीको सहारा दुर्गा प्रसाई हो भन्नुहुन्छ, तपाईँलाई गाह्रो भयो भने त मामा हुँदै हुनुहुन्छ नि तपाईँको आफ्नो।
प्रसाई नै सबैको सहारा छ।
मामा म मेरो लागि त टेन्सन छैन, तर भाइले त्यसरी मुख नछाडिदियोस् न।
भाइले चाहिँ गरेन भन्ने खोज्छ उहाँको भनाइ, मामाले त गरेको छ नि,
भाइले मुख छाड्दाखेरि मलाई पनि मामाहरूसँग तिम्रो भान्जाले यसो, तिम्रो भाइले यसो भन्छ भान्जा भन्दा मलाई टचर मलाई पनि पऱ्यो नि त। म नपढे पनि अनपढ भए पनि मेरो पनि त भाइ हो। यता यता
घरभित्र कुरो भएपछि
तपाईँ मामा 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 भन्नुहुन्छ, उहाँ त फेरि त्यो मेरो नाताले त मामा हो, चोर हो, डाका हो, माफिया हो भन्नुहुन्छ उहाँले फेरि।
अब त्यसले अब कसको पैसा अब महेश बस्नेतको कता कता मारेका कसका पैसा घिच्न पायो होला, अब उकासे ताल लाए, अब घिच्यो होला पैसा, पहिला मामाको पनि खायो। अब के गर्नु हामीले मूर्खलाई के गर्दा? मलाई मूर्ख भन्छन्, उही चाहिँ मूर्ख भए घरकै सन्तान।
भनेपछि उहाँ महेश बस्नेतसँग मिलेर पैसा खाएर चाहिँ त्यो बोल्या भन्नु खोज्नुभयो।
अब त्यसै भन्छन् काठमाडौँतिर सबैजना त्यसै भन्छन् मान्छेहरू। म पुगेको छुइनँ,
भएको छैन हजुरसँग कुरा भएन भाइसँग अहिले?
अब भएको छैन, मलाई उहीँ लगिदिनु मामा, लगिदिनु, म तपाईँको अगाडि खुट्टा भाँचेर थुपारिदिन्छु कि मलाई मार्छ त्यो सिना फाल्छ कि त्यसलाई म भाँचिदिन्छु। मैले पनि भनेको चित्त दुख्छ मलाई पनि, मेरो पनि मामा हो।
हजुर, के भन्नुभयो मामाले त्यसो भन्दा?
मामाले भन्दा अब दसैँ तिहार पछाडि म लान्छु भने।
दुर्गाजीले दसैँ तिहार पछाडि चाहिँ दाजुभाइको भेटघाट।
अब यत्रो सारा दुनियाँले मानेको मान्छेलाई बदनाम गराउनु राम्रो होइन नि त।
अब दुर्गा प्रसाई भनेको अब आफ्नै आफ्नै भान्जा भान्जीले विरोध गरेपछि सारा संसारले त मामालाई भन्छन् भन्छन्, आफ्नै घरको फटा भइदियो।
3 करोड नेपालीले मानेको छ उसलाई, दुर्गा प्रसाईलाई। अब एउटा गाँजा खाएँ भनेर गाँजाको भरमा त देखाउनु
हजुर
अब यस्तो गाँजा खान्छ अरे, यस्तो तान्छ अरे, स्वयम्भू मारो सम बोल्यो भन्छ अरे।
भएन नि।
अब यो के गर्नु हामीले?
हजुर हजुर।
अब बाउ मरे, आमा मरे, अब साततिर माइक के गर्नु, साततिर माइक लाएर म प्रसाई परिवारलाई म देखाउँछु भनेर पुरानो लाउँछु। अब त्यो साततिर माइक लाएर पुरानो लाउँछु भनेको होइन, साततिर म माइक लगाएर चाहिँ प्रसाई परिवारलाई गाली गर्छु भनेर जन्मेको रहेछ त्यो। त्यसरी बुझ्नुपर्छ।
उहाँ विवाहित, भाइ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ हजुरको?
विवाहित छोरी दुईटी छ नि, त्यो छोरीको भविष्य बिगार्नु पऱ्यो।
छोराछोरी
छोरी यति राम्रा छन्, यति राम्रा छन्। त्यहाँ म काठमाडौँ गएँ, दाजुभाइले पनि भने यो छोरीको जिन्दगी बिग्रियो, छोरी पनि बिग्रिन हुने परे भाइ, यसले विरोध गर भनेर। मेरा बडाबुका छोराहरू छन्,
होइन, आमा हुनुहुन्छ होला नि, नानीहरूको आमा हुनुहुन्छ होला नि।
आमा छैन, आमाले छोडिसकी, आमाले छोडिसकी त्यो आमाले त्यस्तै रन्डी राँडी बोक्सी भन्छ, अर्का छोरीलाई कुट्दाखेरि मान्छन्। भोलि मैले कुट्यो भने मेरै बुढी मसँग बस्दिनँ, हिँड्छे।
उहाँ पहिल्यैदेखि चाहिँ के कुनै नसालु पदार्थ, नसा
त्यही गाँजा खान्थ्यो, त्यही रक्सी चन्दन बेच्थ्यो, त्यसमै भयो।
झन् गाँजा खाने मानिसहरू त झन् कुल हुन्छन्, झैझगडा गर्दैनन् भन्छन्।
एक किसिमको यी भान्जा परिवारबाट अलग भए जस्तै भएर बसेका मान्छे हुन् क्या, बिलान भएको मान्छे।
अब यस्तो अब कपाल पनि त्यस्तै जम्मै सुरुङ्गा भन्छन्, बिटामा भन्छन्, दमक भन्छन्, जगटे के भएको थियो र भाइ भन्छन्। अब मैले के गर्नु, के म मरिदिउँ त भनिदिएको।
हजुर।
अब भाइले त्यस्तो गर्दाखेरि
भनेपछि भाइले मामालाई गाली गर्दा, दुर्गा प्रसाईलाई गाली गर्दा तपाईँलाई धेरै टर्चर भएको।
मलाई चित्त दुख्छ। मलाई माओले सम्पत्ति दिनु परेको छैन, आमाको भाइ हो, ऊ पनि आमाको भाइ हो, उसलाई गाली गर्दा कस्तो हुन्छ?
हजुर
ऊ त पदम उयो शोभित प्रसाई चिन्नुहुन्छ नि तपाईँ, शोभित प्रसाई थपक्कै मेरो आमाको थपक्कै भाइ हो, कान्छी आमाको छोरो भए पनि।
हजुर हजुर
तर ती मामालाई कति गाली गरेर कति रुवायो, ती मामाले के गरिदिएको छ?
हजुर। त्यही केही नगर्दा भएर चाहिँ गाली गर्नु भयो होला नि त। अनि भान्जालाई दुःख पर्दा, भान्जा जेल पर्दा मामाहरू भेट्नु नगएपछि अनि भान्जा रिसाउँदैनन् त?
गरेको छ त्यो आफ्नो बुद्धिले भाइ, त्यो मामालाई त्यो कसैले भन्ने ठाउँ छैन, यो आफ्नै बुद्धिले खाँचोमा परेको त्यो के को साग त्यसलाई के म त्यसो भने मलाई दुर्गे मामाको यत्रो हस्पिटल छ, त्यत्रो संसार छ, मलाई के एउटा बिल्डिङमा मैले दुर्गे भन्दा मन पऱ्यो मैले भन्दै हिँड्नुपर्ने हो?
होइन, आफन्तहरूले साथ सहयोग गरेनन् भन्ने गुनासो होला नि त उहाँलाई। हजुर
मैले त्यो भन्न मिल्दैन नि। दिए हात थापिन्छ, नदिए हात थापिँदैन। माउले भनेको सात पुस्ता खाने हुन्, आफूलाई भोलि केही पऱ्यो भने त्यही हस्पिटलमा अब हामी घरका साका सन्तान यहीँ थुप्रिनुपर्छ, अरूले हेर्नेवाला छैनन्।
हजुर
मेरो नाम भीष्म चुडाल हो। यसैको तपाईँले भनिदिनु, तपाईँ रबि चुडाललाई भेट्नुहुन्छ, भनिदिनु त्यो दाजुलाई के गर्नुपर्छ, त्यो दाजुलाई गएर माईमा फाल्ने होस् कि काटेर फाल्ने होस्, गर अरे, अरूलाई गाली नगर अरे भनिदिनु।
हजुर
मेरो नाम चाहिँ थपक्कै भान्जा हुन्, तर व्यवहारले चाहिँ उनले नराम्रो देखाइराखेका छन् क्या। मैले घरभित्र बसेर कुरा गरौँ गरौँ भन्दाखेरि पनि हाम्रो अति नै अति नै गरेको छ क्या उसले क्या।
अति नै गऱ्यो नि त, अति गाली।
हजुर
उसको दाजु भाइ परिवार, उसको बहिनीले सुद्धा मलाई अस्ति फोन गरेर बिचरा रोयो त, पार्वती भान्जीले सुद्धा क्या, मेरो दाजु हो तर के गर्नु मान्दैन मामा, सबैजना घरमा बसेर यो कुरो मिलाइदिउँ, यो दुर्गा मामाको बेइज्जत गरो, यत्रो 3 करोड नेपालीले आज मानेको मेरो मामालाई यसले उ गर्न खोज्दैछ, तर दुर्गा प्रसाईको बेइज्जत त हुँदैन, उसैको बेइज्जत हुन्छ, र पनि उसलाई सम्झाइदिनु भनेर उहाँको बहिनीले सुद्धा मलाई उ गरिरहेको छ क्या, भान्जी मेरो क्या।
हजुर हजुर।
म चाहिँ कान्छा हजुरबाको छोरो हुँ क्या।
हस् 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 हस्, धन्यवाद।